महायज्ञको नाममा दलित परिवारको घरमा डोजर चलाएर उठिवास गराएको घटना बाहिर आएपछि अहिले फर्जी कागजमा सही गर्न लगाएर पीडित परिवारलाई धाकधम्की दिएको छ। यसै विषयमा थप जानकारी दिन यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सिरहाबाट विनय आजाद। विनयजी, महायज्ञको नाममा दलित परिवारको घरमा डोजर चलाएर उठिवास गराइएको घटना बाहिर आएपछि फर्जी कागजमा सही गर्न लगाएर पीडित परिवारलाई धाकधम्की दिएको रहेछ, यसको बारे थप जानकारी दिनुहोस् न।
हजुर सुरेन्द्रजी, पक्कै पनि यो अब जसरी त्यहाँ महायज्ञका नाममा अछुत भनेर डोम समुदायका, दलित समुदायका स्थानीय दीपक मल्लिकको परिवारसँग जनप्रतिनिधिकै नेतृत्वमा जसरी अत्याचार भयो, यो घटनाको विषयमा सबै कुराहरू बाहिर आइसकेपछि त्यो समाचारलाई गलत देखाउनको लागि गाउँपालिका अध्यक्ष र आरोपित पूर्व वडा अध्यक्ष लगायतले पीडितलाई जबरजस्ती धाकधम्की दिएर हिजो बिहान मात्रै एउटा गाउँपालिकाको सरकारी भवनमा लगेर त्यहाँ जबरजस्ती उनीहरूसँग आफूहरू राजी खुसी यहाँबाट सरेको भनेर मन्जुरीनामा पत्र एउटा गर्न लगाएका छन्। तर त्यो मन्जुरीनामा पत्रमा मिति भने पुरानै, अर्थात् फागुन 10 गते उनीहरूको घर त्यहाँबाट भत्काइएको थियो भने मन्जुरीनामा पत्रमा फागुन 11 गते।
हजुर विनयजी, उहाँ हुनुहुन्थ्यो विनय आजाद सिराहाबाट।
चेयरम्यान गरिएको देखिन्छ भने त्यहाँ गाउँपालिका अध्यक्षको छाप र गाउँपालिकाको लगाउनु पर्ने, जसरी दर्ता चलानी गर्दा लगाउनु पर्ने जुन आधिकारिक छाप हुन्छ कार्यालयको, त्यो छाप पनि लगाइएको छैन। तर यसलाई यो विषयमा पीडितलाई हिजो नै के भन्छ मन्जुरीनामा, हिजो नै मन्जुरीनामा गर्न लगाइएको हो भन्ने कुरा कतै पनि पीडित परिवारलाई नबोल्नको लागि, कतै पनि नभन्नको लागि उनीहरूले पीडित परिवारलाई धम्की पनि दिएका थिए। त्यही कारणले पीडित परिवार पनि सुरुदेखि यस विषयमा बोल्न तयार भएका थिएनन्। तर यस विषयमा खतल्दै जाँदा पछि हामीले पीडित परिवारसँगै कुरा गर्दाखेरि पीडित परिवारले जुन भिडियो पनि हामीले प्राप्त गरेका छौँ, त्यो भिडियोमा पीडित परिवारले हामीसँग हिजो मात्रै पुरानो मितिमा मन्जुरीनामा गराइएको हो भनेर उहाँले भन्नुभएको छ।
हिजो प्रहरी प्रशासनले स्थलगत अनुगमन समेत गरेको थियो। उनीहरूले हालसम्म कानुनी प्रक्रिया अघि बढाएको देखिँदैन। प्रहरी प्रशासनले यस विषयलाई कसरी लिइरहेको छ विनयजी?
हजुर,
यो प्रहरीले हिजो स्थलगत अनुगमन समेत गरेको थियो। उनीहरूले हालसम्म कानुनी प्रक्रिया अगाडि बढाएको देखिँदैन। प्रहरी प्रशासनले यस विषयलाई चाहिँ कसरी लिएको छ त विनयजी?
केही समय अघि मात्रै मैले सिराहाका प्रमुख जिल्लाधिकारी वासुदेव दाहाल र सिराहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितसँग कुराकानी गरेको थिएँ। उहाँहरूले हामीहरू हिजो यो घटना सार्वजनिक भइसकेपछि घटनास्थलमा बुझ्न गएका थियौँ र त्यसपछि त्यहाँबाट आएर यो घटनाको विषयमा थप कुराहरू बुझ्ने काम भइरहेको उहाँहरूले बताउनु भएको छ भने आवश्यक कानुनी कारवाहीको प्रक्रिया भने बढाएको छैन प्रशासनले। उहाँहरूले पीडित परिवारबाट उजुरी नआएको भनेर भन्नुभएको छ। तर हामीले स्थलगत बुझ्दाखेरि पीडित परिवारलाई धाक धम्की दिएर कतै पनि उजुरी नगर्नु भनेर आरोपितहरूले धाक धम्की दिएको कुराहरू आइरहेको छ। सुरेन्द्रजी,
प्रतिनिधि सभा, प्रदेश सभा, मानवाधिकार आयोग तथा विभिन्न सरकारवाला निकायले ध्यानाकर्षण गराइरहेका छन्, तर स्थानीय सरकारले यसलाई कसरी लिइरहेको छ त?
हिजो जब यो घटनाहरू सार्वजनिक भयो अनि घटना सार्वजनिक भएपछि गाउँपालिका अध्यक्ष वा अन्य आरोपितहरूसँग सिराहाको प्रशासनले भेटेरै कुरा गर्न खोजेको थियो, यो घटनाको विषयमा बुझ्न खोजेको थियो। तर उनीहरू गाउँपालिका अध्यक्षसहित पूर्व वडा अध्यक्ष र बजरङ्गी बाबा भन्ने सबै सम्पर्कविहीन भएर फरार भए। त्यसपछि कुराकानी हुन सकेन। त्यसपछि प्रशासनले सिराहाका प्रमुख जिल्ला अधिकारी र सिराहाका प्रहरी प्रमुखले गाउँपालिका अध्यक्षलाई सम्पर्कमा र ती सँगसँगै अन्य तिनैजना आरोपितलाई सम्पर्कमा ल्याइदिनु भनेर आग्रह गरेको थियो। तर सिराहा प्रहरीका अनुसार अहिलेसम्म उनीहरू प्रहरीको सम्पर्कमा भने आएका छैनन् र गाउँपालिकाले यस विषयमा के भन्छ कानुनी कारवाही अगाडि बढाउन वा अनुसन्धानमा सघाउनको लागि जसरी एउटा तदारुकता देखाउनु पर्ने थियो, तर त्यसमा गाउँपालिकाका कर्मचारीहरू, गाउँपालिकाका प्रशासकीय अधिकृतहरू पनि गाउँपालिका अध्यक्षकै बचाउमा लागिरहेका छन्। उनीहरूले पीडितलाई न्याय दिलाउनको लागि कुनै पनि किसिमको पहलकदमी वा अग्रसरता लिएको देखिएको छैन। सुरेन्द्रजी।
हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनय आजाद, सिरहाबाट हामीलाई महायज्ञको नाममा दलित परिवारको घरमा डोजर चलाइएको विषयमा मन्जुरीनामा गर्न लगाइएर, नक्कली कागज गर्न लगाइएर चाहिँ पीडितलाई थप दबाब दिएको, धाकधम्की दिएको भन्ने सम्बन्धी जानकारी दिँदै।